भन्नु नसक्ने मान्छेले सम्मानीय झाँक्री भनिदिने तपाईँ।
सम्माननीय झाँक्री मात्रै होइन भने
तपाईँ पहिला डाक्टर साहब भन्नुहोस्,
आदरणीय धर्मगुरु प्रकाश भुजेल।
उहाँले आजसम्म कति
तपाईँले मलाई यही सोध्नु बोलाएको? तपाईँ म माइती घरमा किन आएँ, म माइती घरमा के गर्न आएँ?
ल माइती घरमा किन आउनुभयो तपाईँ भन्नुहोस् ल, ल भन्नुहोस्, यत्रो रमाइलो हेर्न।
माइती घरमा धेरै थरीका मान्छेहरू बसेका छन्, रमाइलो हेर्न आएको होइन म, होइन है।
के गर्नु आउनुभएको भन्नुहोस्, भन्नुहोस्।
यहाँ त्यत्तिका मान्छेहरू बसेका छन्, म अस्ति पनि बेलुका आएँ होइन, यिनीहरूको दुःख सुख के छ त्यही प्रकाश भुजेलले मलाई हेर्नुहोस् है, अस्ति पनि आएर यहाँ बारम्बार सहयोग गरिरहनु भएको छ। अनि हेर्नुहोस् तिनीहरूलाई के छ कसो छ, खाना लाउनु अहिले पानी परिरहेको छ।
भन्नाले प्रकाश भुजेलले तपाईँलाई यहाँ खटाएको रहेछ माइती घर मण्डलमा, अनि उहाँले भनेपछि आउनुभयो नि त तपाईँ।
खटाएको होइन, गएर बुझ्नुहोस् एक फेरि, यदि साँच्चीकै आवश्यकता परेको छ छैन केही छैन भनेदेखि दिउँ है भनेर उहाँको चाहिँ समय हेर्नुहोस् त झाँक्रीमा त्यहाँ गएर अहिले पनि हजारजना मान्छे अहिले पनि
होइन, उहाँसँग चाहिँ पैसा कहाँबाट आउँछ यो पनि राज खुलाइदिनु न।
झाँक्री ढ्याङ्ग्री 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 ठोकेर दिन्छन्, कतिको कान सुन्ने
खै काठमाडौँबाट त बिलेबाट त जिल्ला जिल्ला गइरहेछ त, अनि कहाँबाट आउँछ ढाङ्ग्रो ठोकेर?
कहिलेदेखि पत्रकार भयो यार यो मान्छे यार।
होइन, ढाङ्ग्रो ठोकेर त्यत्रो पैसा आउँछ?
तपाईँ आफ्नै दाइ हो भन्छ फेरि, अनि के पत्रकार गरे के कसो गरे भन्छ।
होइन दाइ भने हामी सँगसँगै अन्तर पारेर दिन्थ्यौँ पहिला, मेरै अफिस आनन्दमा छ, आइरहनु हुन्थ्यो, सँगै चिया खान्थ्यौँ हामी।
होइन सर, यहाँ सुन्नु न, ढाङ्ग्रो ठोकेर त्यत्रो लाखौँ लाख पैसा आम्दानी हुन्छ? ढाक्रो ठोक्दा त हामीले त गाउँघरमा त 2-4 रुपियाँ दिन्थे।
सुन्दैन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई नै भन्छु, यदि तपाईँ अहिले सचिव हुनुहुन्छ हो हुनुहुन्छ नि, हिँड्दा हिँड्दै सुत्दा सुत्दै है तपाईँको खुट्टा चलेन, हात चलेन, मान्छेले जे पनि चल्छ, त्यो व्यक्तिलाई लगेर उसले गएर ठिक बनाइदियो भनेदेखि तपाईँले खुसी भएर तपाईँले आफ्नो आदर पनि जग्गा दिनुहुन्छ, तपाईँले एउटा गाडी दिनुहुन्छ। हो, उसले चढेको गाडी अहिले पनि उधारोमा छ, अहिले पनि उसले अस्ति सुन बेच्यो प्रकाश झाँक्रीले, बुझ्नु भएन, आफ्नो सुन बेच्यो, बुझ्नु भएन।
कसले कसको सुन बेच्यो?
यसरी कुरा बुझ्नु तपाईँ।
झाँक्रीसँग त मसँग केही पनि छैन भनेर त भिडियोमा देखाइरहेको थियो त, दराजमा खोलेर हेर्दा 2-4 रुपियाँ मात्रै थियो।
छैन त, छैन त,
अनि सुन कहाँबाट आयो?
छैन भने
सुन कहाँबाट आयो त प्रकाश भुजेलकोसँग?
मै भर्खर तपाईँलाई के भन्यो भने क्या,
यही 33 किलोबाट उछिटेर गएको हो क्या।
मै तपाईँलाई के भने
होइन, तपाईँले त प्रकाश भुजेलको एउटा गोप्य राज खुलाइदिनु भयो नि, सुन कहाँबाट आयो?
सुन, ए बाबा, ए यो कहिलेदेखि पत्रकार हो यार यो मान्छे यार।
कति किलो सुन थियो भन्नुहोस्?
माइतीघर मण्डलले बनायो वाला पत्रकार।
मलाई यो पीडितहरूले बनाएको पत्रकार, तपाईँ विश्वास गर्नुहुन्छ कि हुन्न?
मैले गर्छु, तपाईँलाई मैले चिनेको धेरै वर्ष भइसक्यो, तपाईँ राम्रो वक्ता पनि हो, वक्ता हुँदा हुँदै तपाईँ चाहिँ पत्रकार बन्नुभयो, तपाईँ राम्रो खुसी लाग्छ।
तपाईँ होइन, आज भोलि सुल्टा क्वेसन गरेर केही फाइदा हुनेवाला छैन।
म हेर्नुहोस्, हेर्नुहोस्, नेपालमा फ्रिक्वेन्सी मोडुलेसन भनेको चाहिँ नि एफएम रेडियो नहुने बेलादेखि, रेडियो नेपालदेखि सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा चलाउने, यहाँ सुन्नु, त्यो म
100% हो, तपाईँ हो, तपाईँले गरेको हो, तपाईँ पत्रकार क्षेत्रमा पनि योगदान दिनुभएको हो।
हो। अनि अन्त यो पत्रकार छ नि है, अहिलेको पत्रकार राम्रो पनि छन्, तपाईँ जस्ता पनि सेला त्यहाँनिर नजानु न, सेला छैन।
अनि अहिले किन सेलाउनु भएको तपाईँ?
आज पनि म प्राइम टेलिभिजनमा गएर प्राइम टेलिभिजनबाट प्रत्येक शुक्रबार हप्ताको 3 दिन मेरो प्रोग्राम लागु औषध दुर्व्यसनलाई कसरी घरमा बसेर टेलिभिजन पनि हेरेर छोड्न सकिन्छ भन्ने कार्यक्रम चलाउँदैछु।
अब एउटा भन्नुहोस्, तपाईँ बेवारिस लास जलाउने त काम गर्नु भइरहेछ, अर्को तपाईँको योजना के छ? अब समाजमा चाहिँ परिवर्तन ल्याउनुको लागि, योगदान दिनुको लागि चाहिँ अब तपाईँको योजना बारेमा पनि बताइदिनुहोस्, जानकारी गराउनुहोस्।
हो, यस्ता कुरा सोध्नुहोस् न, यस्ता कुरा सोध्नुहोस् न, भन्नु भएन।
ल बताउनुहोस्।
अब मलाई हिजो बजार भास्करबाट अलिअलि पैसा होइन दिएछ, त्यो त्यति पैसाले चाहिँ 4000 रुपियाँ एउटा लासलाई 4000, हेर्न 2 करोड 1 करोड देखिन्छ नि, तर लासहरू कति हुन्छ व्यवहारिक। अनि आश्रम छ होइन, एउटा लास चलाउनलाई अथवा एकजना खाने 4000 रुपियाँ लाग्दो रहेछ, किनकि लास जलाउनलाई 20,000 रुपियाँ उता लाग्छ दाउरामा, यता विद्युत पत्ती गर्न 6000देखि 7000 लाग्छ सम्मान गरेर होइन। त्यो एउटा लासलाई 4000 रुपियाँको डरले चाहिँ त्यो पुग्ने पैसा भयो, त्यो एकदम खुसी लागेको छ मलाई। कमसेकम राज्यले त सम्झ्यो, बालेन शाहले सम्झ्यो, सुदन गुरुले सम्झ्यो होइन, सम्झ्यो नि।
बालेन सरकारले सम्झ्यो। हजुर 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 हजुर।
हो, भनेपछि मलाई खुसी लाग्यो। अब मेरो योजना भन्नुहुन्छ भनेदेखि सुन्नु न,
होइन, सुदन गुरुङलाई कसरी सम्झिने अहिले? बालेनको सरकारमा सुदन गुरुङ त सरकारमा छैन।
मैले हिजो इन्टरभ्यू दिएको है, होइन भने हिजो इन्टरभ्यू दिएको, सुदन गुरुले हेरिसके कसलाई भन्दा कति छ कति मिडिया छ्या छ्या घर घरै पछि मिडिया छ होइन होइन होइन, सुन्नु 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 सुन्नु, मैले भन्नु खोजेँ हिजोको एउटा कहाँ कोसँग मैले राम्रो एउटा के अरे पोडकास्ट बनाएको थिएँ हिजोदेखि, मैले एक हप्ता भनेको थिएँ, आज 6 दिन भयो नि त, 6 दिन बाँकी छ, 6 दिनभित्रमा माइतीघर मण्डलमा बसेर यत्र प्रहरी सर हुनुहुन्छ, यहाँ गुप्तचरका साथीहरू हुनुहुन्छ, म सब चिन्छु, म प्रहरीको काम गर्ने मान्छे हुँ, प्रहरीभित्र बसेर प्रहरीको पत्र लिएर प्रहरीको काम गर्ने मान्छे म हुँ।
सुदन गुरुङज्यूलाई कसलाई? तपाईँ त पपुलर हुनुहुन्छ विगतका कालदेखि नै।
है। भनेपछि अबको एक हप्ताभित्रमा, एक हप्ता, हिजोको एक हप्ताभित्रमा है, एक हप्ता भने अब 6 दिन, अब 6 दिनभित्रमा सुदन गुरुङ फेरि पनि तपाईँले प्रधानमन्त्री भनेर चाहिँ सलाम गर्नुपर्ने अवस्था आउँछ।
होइन, गृहमन्त्री भन्नु न, कहाँ बालेनले आफ्नो प्रधानमन्त्रीको पद छोड्छ र
सरी, फेरि पनि गृहमन्त्रीको रूपमा फेरि पनि गृह मन्त्रालयमा आउने हो।
भन्नाले आजको एक हप्तापछि गृहमन्त्री, ए हिजोको एक हप्तापछि चाहिँ अब 6 दिन बाँकी छ, त्यसपछि चाहिँ गृहमन्त्रीको पदमा चाहिँ सुदन गुरुङ
होइन, हिजोको एक हप्तापछि, आजको अब 6 दिनपछि पदमा होइन, गृहमन्त्री भएर आउनु
मन्त्री, पद मन्त्री होइन त,
होइन, गृहमन्त्री पद र गृहमन्त्री हुनु फरक
त्यो त घरको गृहमन्त्री पनि त हुन्छ नि त।
हो। त्यही भएर गृहमन्त्री
अब पद भन्नु नि त, पद भने पो गृहमन्त्रीको हुन्छ। अब गृहमन्त्री त घरको बुढी पनि गृहमन्त्री हुन्छ हो।
तपाईँले भनेको छ
अनि भन्नुहोस्, अब तपाईँलाई त्यति विश्वास छ सुदन गुरुङ 6 दिनपछि गृहमन्त्री पदमा हुनुहुन्छ भनेपछि तपाईँलाई के गिफ्ट दिनुहुन्छ त त्यतिखेर सुदन गुरुङले त?
100%। मलाई गिफ्ट चाहिएन, मलाई गिफ्ट चाहिएन होइन।
अब तपाईँले दाबी गरिदिनु भयो,
मैले के भनेको छु भनेदेखि मैले पहिलादेखि नै यो जब राजसभाको सरकार आयो, अब हामीले जनताले तपाईँले हामीले पहिले सोचेको एउटा राम्रो भयो कि होइन। मैले भनेको के भनेदेखि देशमा हिजोका ती खुङ्खारी नेताहरूले बिगारेका, नासेका, भत्काएका, बिगारेका कति छन् नि, पहिला त्यसलाई भरौँ, त्यसलाई बनाऊ होइन। वार्ता पनि भएको छ मसँग होइन।
सरकार पछि तपाईँसँग वार्ता गर्यो, कोसँग वार्ता भन्नुहोस् न, खुलाइदिनुहोस् न, जनताले बुझ्न चाहन्छ।
कस्तो कुरा गरे भने वार्ता भने चाहिँ बानी शाहसँगै वार्ता गर्नुपर्छ भने उहाँहरूको सम्बन्धित निकाय, उहाँको सल्लाहकार, उहाँको नजिकको व्यक्तिहरूसँग वार्ता हुन सक्दैन
होइन, सोध्नु भएन, वार्ता गर्यो भन्नुहुन्छ, अनि कोसँग गर्नुभयो? यतातिर बालेनको सरकारमा वार्ता भइरहेछ क्याबिनेट मन्त्रीमा भनेपछि यता बाहिर चाहिँ तपाईँसँग वार्ता भइरहेछ।
होइन। तपाईँ म एउटा सडकको मान्छे बाबा, हिजो चाँडो खाएर सडकमा
कसले भन्छ तपाईँलाई सडकको मान्छे?
होइन, सडकमै मान्छे हो
कसले भन्छ? मेरो अगाडि ल्याउनुहोस् त, त्यसलाई म फुटबल तरिकाले हान्छु, बुडुङ उफ्रिने गरिकन।
बाबा। त्यो तपाईँको महानता हो। तर सडककै मान्छेसँग काम गर्ने, सडककै मान्छेले उठाउने, सडककै मान्छेले पोल्ने, सडककै मान्छेलाई खाना खाने भएपछि सडककै मान्छे हो है।
सबै त सडककै मान्छे हो, सडकमै हिँड्नुपर्छ।
त्यो मैले भनेको चाहिँ के भनेदेखि।